हेलो साथीहरू, नमस्ते नमस्ते, स्वागत छ माइला युट्युब च्यानलमा। आज चाहिँ हामी तोरी पिस्नको लागि, तोरी गर्नको लागि मेलमा जान लागिरहेको छु क्या। नानी बाबु चाहिँ कराउँदैछ यहाँ। म चाहिँ यहाँ तेल लगाएर पुरै च्यापक्कै रुपी उयो चरा जस्तै भएको, तेल लगाएर पुरै च्यापक्कै। अनि तेल पिस्नु, तेल उयो गर्नु चाहिँ जानु लागिरहेको छ हामी चाहिँ। हिजो चाहिँ पुरै मैले धोएर अनि सुकाएर राखेको थिएँ क्या। तपाईँहरू धोएको पनि भिडियो हेर्नु होला, सुकाएको पनि भिडियो हेर्नु होला होइन, के कस्तो लाग्छ पनि भन्नु होला। म चाहिँ यहाँ माथि आएर भिडियो बनाइरहेको छु क्या। अब चाहिँ हामी निस्किनु लागिरहेको छ साथीहरू। हेर्नु सक्नुहुन्छ यहाँ तोरी यसरी धोइरहेको छु, बोरामै हालेँ, किनभने यसमा उयो गऱ्यो भने चाहिँ पानी यो गेडाहरू झर्दैन नि त। मैले चाहिँ अस्ति नै पनि तोरी पेलेर लगेको थिएँ क्या, अनि बाटामा हालेर धोएको थिएँ त्यतिखेर चाहिँ। अनि कति धेरै खेर गयो क्या, अनि मलाई त्यही सम्झेर अनि यो चाहिँ आइडिया लगाएर मैले चाहिँ पुरै यसरी धोइरहेको छु कि तोरी चाहिँ यसरी। यहाँनिर दुईवटा हातले मजाले मैले भिडियो बनाउन आउँछ नभएर चाहिँ एउटा हातले उयो गरिरहेको छु अहिले। यस्तो फोहोर पानीहरू आउँछ क्या यहाँबाट चाहिँ। म चाहिँ यसरी तोरी धोइरहेको छु साथीहरू। यसलाई चाहिँ पेलेर के भन्छ, आज धोएर सुकाएर भोलि चाहिँ पेल्न लानुपर्छ। म चाहिँ यसरी दुईवटा हातले मजाले यो चलाएर यो उयो गर्नुपर्छ, पखाल्नुपर्छ राम्रोसँग। मैले चाहिँ भिडियो बनाऊँ न भनेर भिडियो बनाउनुलाई चाहिँ एउटा हातले चलाइरहेको छु यहाँ, तर चाहिँ दुईवटा हातले चलाउनुपर्छ मजाले यसको फोहोरहरू जानको लागि। यहाँ पनि छ दुईवटा बोरामा आधी आधी। उही साउदी अरेबियाको घाम, यहाँ हाम्रो पुरानो घर। यहाँ हेर्नु माटो, त्यो अगाडि हालेको माटोहरू चाहिँ सबै धेर भएर अनि हाम्रो चाहिँ उहाँसम्म जग्गा छ क्या, अनि त्यहाँ सबै माटो भरिन लागिसक्यो, पछाडिको माटो तानेर त्यहाँ हालेकोले। यहाँ चाहिँ म तोरी उयो गर्दैछु क्या। एक बोरा सुकाइसक्यो, एक बोरा सुकाउँछ यहाँ। यो चाहिँ पानी राख्ने ट्याङ्की, यो ट्याङ्की उयो के भन्छ यसलाई, यो बनाएको छ। यो ट्याङ्की सफा गरेर यसमा पानी जोड्नु पनि छ, कामहरू कति हो कति हो साथीहरू, यस्तो छ। यो अगाडि चाहिँ माटो हेर्नु न, यहाँ यति धेरै भएर अनि यो माटोहरू चाहिँ उता ओसारेर अनि उता हालेको। 5 दिन लाग्यो, आज बल्ल बल्ल सकिन लागिरहेको छ यो माटोहरू ओसारेर चाहिँ। 5 दिनमा यहाँको माटो सबै ओसारेर पछाडि लगायो क्या, धेर भएर त्यो गाडामा ओसारेर। आमामामा यस्तो दुःख भएन बिचरा काम गर्ने मान्छे नै हालेको थियो हामीले मात्र त कहाँ सक्नु। यो अब स्ट्यान्ड छ, यो स्ट्यान्डमा चाहिँ यो ड्रमहरू हालेर धारा जोड्नु छ। त पानी तोरी सुकाउँदैछु म चाहिँ। तोरी पोखेर झन् पोखाइदिएँ, झन् बिस्तारै झन् तोरी नपोकाइकन उयो गर्नुपर्छ भनेर झन् तोरी पोखिहाल्यो साथीहरू। जुन काम राम्रोसँग गर्छु भन्छ त्यही काम झन् बिग्रिन्छ भन्थ्यो, हो रहेछ। म चाहिँ तोरी चट्टै चट्टै तोरी चाहिँ एक बोरा छ होइन साथीहरू, यसको कति आउँछ थाहा छैन तेल। अनि हामी चाहिँ यही तेल उयो गर्नु जानु लागिरहेको छु। म चाहिँ यहाँ जुत्ता पनि लाउँदैछु, यहाँनिर जुत्ता छ क्या। अनि नानीको बाबु चाहिँ उता हुनुहुन्छ। यहाँ सबै फोहोर फोहोर छ, सफाइ गर्नु भ्याएको छैन। आज त काम सकिन लागिसक्यो अलिअलि, अब चाहिँ सफा गर्नुपर्छ। यो कति केजी हुन्छ होला थाहा छैन, उहाँ गएर जोखेपछि थाहा हुन्छ। तोरी चाहिँ अलिकता यहाँ बारीमा छर्नु भनेर राखेको क्या हामीले चाहिँ। यहाँनिर चाहिँ पुरै बोरा बाँध्दैछ यहाँनिर एकजना मान्छेले। घर कहाँ हो बाबु, तिम्रो घर कहाँ हो? अनि मलाई एक थप्पर आएर ढालेर तेरो घर यहाँ हो भन्यो भने बर्बाद। एक बोरा छ क्या यो चाहिँ। यो चाहिँ हो हाम्रो गाउँको बाटो।
हेलो साथीहरू, हामी चाहिँ मेलमा आइपुगिसक्यो के। तर मेलमा चाहिँ के भन्नु भने हामीले चाहिँ हिजो तोरी धोएर सुकाएको थियो नि त, अनि तोरी धोएर सुकाएकोले अलि राम्रोसँग सुकाएको छैन भनेर हाम्रो चाहिँ यहाँ सुकाइरहेको छ हाम्रो तोरी चाहिँ यसरी। अब यो 1 घन्टा जति सुकाउनु अनि मात्रै तेल आउँछ, नभए त तेलै आउँदैन भन्नुभयो कि। अनि यहाँको तिरपाल दिनुभएको थियो, अनि तिरपालमा सुकाइरहेको छ नानी बाबु चाहिँ, नानी बाबु र म भएर। अनि म चाहिँ यता आएर बसिरहेको छु कि, नानी बाबा चाहिँ चलाउँदै हुनुहुन्छ यो तोरी। यो चाहिँ 11 लिटर हुन्छ अरे भन्दै हुनुहुन्छ यहाँ दाइले। हामीले अस्ति नै चाहिँ 14 लिटर लिएर गएको थियो, यो चाहिँ 11 लिटर आयो। यो चाहिँ तेल चाहिँ। अब चाहिँ हामी घर फर्किन्छ साथीहरू। यहाँ अलिकता धाराको सामान लिनु छ, त्यही भएर मैले चाहिँ भिडियो बनाउनु पाउँदैन सायद। यो डब्बा पनि पक्रिनुपर्छ नि त, त्यही भएर। अनि धाराको सामान पनि लानुपर्ने छ, त्यही भएर म अलिअलि बिजी भएर चाहिँ भिडियो बनाउनु पाउँदैन मैले चाहिँ।
जर्किन भुइँमा होइन।
भुइँमा राख्नु बाबा, जर्किन भुइँमा राख्नु न। हो, तोरीको तेल
जर्किन समात्नै ढल्छ त्यो।
ल हुन्छ, ढल्दैन। 10-11 लिटर भन्नुभयो, यहाँ कति अट्छ अब? 10 लिटर। दाइले चाहिँ के के गर्नुभयो भयो बाबा। यो पिनाहरू चाहिँ, यसलाई चाहिँ पिना भन्छ। योहरू चाहिँ अब यहीँ छोडेर जान्छ, यसरी राख्छ यहाँनिर पिनाहरू चाहिँ नलाने होला। साथीहरू, म चाहिँ अघि नै घरमा आइपुगेको, तर किनभने पाइप बोकेको कारणले चाहिँ धारा जोड्नको लागि मैले चाहिँ पाइप ल्याएको छु क्या, अनि त्यही भएर भिडियो चाहिँ बनाउनु पाएन। अघि नै म आइपुगिसकेँ, कपडा सपडा चेन्ज गरेर खाजासाजा खाएर अनि भर्खर चाहिँ भिडियो बनाइरहेको छु। किनभने बाबु थियो नि त, अनि बाबु पनि उठेर भर्खर बसिरहेको रहेछ क्या, त्यही भएर भिडियो बनाउनु पाएन। अन्त यस्तो पाइपहरू लिएर आएको क्या दुइटा, त्यही भएर यो चाहिँ यो पाइपहरू लिएर आएको थिएँ कि मैले, त्यही भएर। हाम्रो चाहिँ यो भित्रको चाहिँ पुरै कलरहरू लगाइसक्यो होइन, यो ढोकाहरू पनि लगाइसक्यो। अब चाहिँ यो चाहिँ टोइलेटको यो ढोकाहरू लगाइसक्यो होइन। अनि यहाँ चाहिँ कपडाहरू यहाँ यतिकै छ। यो भित्रको प्रायः जस्तो कलरहरू सबै भइसक्यो मेरो घरको चाहिँ, हाम्रो नयाँ घरको। अनि यो ढोकाहरूको नि कस्तो राम्रो कलर भइसक्यो कि। मलाई यो ढोकाको चाहिँ यो कलर कस्तो राम्रो लाग्छ कि, व्हाइट र त्यो उयो कलरको कस्तो राम्रो उयो छ कि। अनि यो पुरै माटो थियो नि त अस्ति, यो माटोहरू पनि सबै खनेर ट्याक्क मिलाइसक्यो। अनि यो सबै पछाडि लगाइसक्यो कि। अनि अब चाहिँ घरको लगभग लगभग कामहरू सकिन लागिसक्यो। कति यो ढोका हाल्नु बाँकी छ, अनि अरू त ढोका हाल्नु बाँकी छ, अनि बाहिर कलर छ, अरू चाहिँ प्रायः जस्तो काम सकिसक्यो। अब योचोटि चाहिँ भ्याउँदैन होइन साथीहरू, यो कामहरू गर्नलाई चाहिँ भ्याउँदैन, किनभने मेरो नानीको छुट्टी धेरै छैन। अनि हामीहरू काठमाडौँ जाने बेला भइसक्यो क्या, काठमाडौँ जाने बेला भइसक्यो, त्यसैले। अनि यो अरू काम चाहिँ अर्को सालमा, म चाहिँ यहाँ बत्ती बाल्छु है देख्छु। अरू काम चाहिँ अब अर्को सालमा हुन्छ साथीहरू। यो सालमा त यो अब यति नै हो काम, अब भ्याएन होइन, आफूले जति सक्दो काम गर्नुसम्म गऱ्यो, अनि अहिले चाहिँ भ्याएन। अनि यहाँ चाहिँ धारा जोड्नु छ क्या, अनि त्यही भएर यो पाइपहरू ल्याएर राखिरहेको छु। अहिले मिस्त्री बोलाएर अनि पानी पाइपहरू जोडिराख्नु पऱ्यो। बिहान मैले नानीको बाबु र म भएर पखालेर यसरी राखिरहेको छु। यहाँ नानी भान्जी छ। यति मात्रै बाँकी छ साथीहरू काम चाहिँ धेरै छैन। अब लगभग लगभग सकियो भने त के भन्नु, यो घर कहिले पनि बनाएर सकिँदैन होइन। आफूले सोच्दा मात्रै ए यस्तो भयो यस्तो भयो भन्ने मात्रै हो कि। अनि लगभग लगभग काम त सक्नु त सक्यो, अझै पनि बाँकी छ। कस्तो थाक्ने कि अलिकता भर्याङ हिँड्यो त क्या। अनि ल ब्लग चाहिँ आजको लागि चाहिँ साथीहरू यति नै। के कस्तो लाग्छ होइन। मेलमा चाहिँ आज के भन्छ त्यो तोरी चाहिँ मैले हिजो धोएर सुकाएको थिएँ नि, धोएर सुकाए पनि के हुँदो रहेछ भने त्यो तातो तातोमै हिजो अलिअलि घाम लाग्दाखेरि उठाएर राखेको थिएँ क्या मैले चाहिँ तोरी। अनि फेरि आज उहाँ लगेर उहाँहरूले चाहिँ हेर्नु हुँदो रहेछ क्या, ट्याक्क मुखमा हालेर हेर्नुभयो। अनि यो अझै सुकाए खाएन भन्नुभयो। अनि 1.5 घन्टा जति सुकाएर राखेँ क्या तोरी सुकाइराखेर अनि त्यसपछि पछि फेरि 27 केजी थियो होइन पहिला, अनि पछि फेरि घाममा सुकाएर जोख्दा त कति भएको भने 25.5 केजी कति भएको थियो कि घट्दो रहेछ क्या सुकेपछि चाहिँ, त्यस्तो हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि घट्छ भन्दै हुने थियो, मैले चाहिँ हावा कुरा कहाँ घट्छ यस्तो हावा कुरा भने। अनि त्यसपछि पछि जोख्दा त साँच्चीकै घट्दो रहेछ, त्यस्तो हुँदो रहेछ। त्यो कुरा पनि थाहा भयो मैले चाहिँ आज फर्स्ट टाइम। ल तोरीहरू पनि सबै पेलेर ल्याइसक्यो। अब प्रायः तोरी चाहिँ यो तेल चाहिँ हामीले काठमाडौँ लाने भनेर त्यही भएर पेलेको हो क्या साथीहरू। ल आजलाई चाहिँ भ्लग यति नै, के कस्तो लाग्छ मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। त साथीहरू बाई बाई, नमस्ते।